सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
म भन्छु धेरै किसान साथीहरू के गर्नुहुन्छ भने सर्ट टाइममा, छोटो समयमा नै पैसा कमाउने भनेर हिँड्नुहुन्छ। धेरै साथीहरू चाहिँ काम गर्नुहुन्छ। तर कृषि भनेको चाहिँ यस्तो पेसा हो जुन तपाईले आज लगानी गरेर त्यसको 5 वर्षपछि फाइदा लिने हो। किनभने 5 वर्षपछि चाहिँ तपाईले गरिसकेपछि आज बिरुवा रोप्न सिक्नुभयो अथवा आज तपाईले कुखुरा पाल्न सिक्नुभयो थोरै मात्रामा, भोलि अब त्यो सँगसँगै त्यसको बजार बुझ्नुहुन्छ, बजार बुझिसकेपछि त्यसको व्यवस्थापन सम्बन्धी जान्नुहुन्छ, रोग सम्बन्धी जान्नुहुन्छ, सबै कुराहरू जान्नुहुन्छ। त्यो जानिसकिसकेपछि अनि त्यसपछि फाइदा हुन्छ है साथीहरू। मेन कुरा बजारको, बजार भनेको नेपालको सानो छ तर फराकिलो छ। किनभने नेपालमा त्यस्तो धेरै हरेक कुराहरू उत्पादन भएको छैन, लार्ज स्केलमा थोरै थोरै मात्र भइरहेको छ। त्यो भएको कारणले बजारको लागि त्यति गाह्रो छैन। बजारको लागि चाहिँ हामी के गर्नु पर्यो, मार्केटिङ गर्नको लागि हामीले युट्युब छ, फेसबुक छ, टिकटक छ हैन, विभिन्न है ट्विटरहरू छ अथवा एक्स छ, धेरै थोक छ नि त, त्यसलाई युज गर्न सकिन्छ। अहिलेको यो आधुनिक जमानामा साथीहरू हामीले बजार खोज्दै जानु पर्दैन। तपाईले आफ्नो प्रोडक्ट मैले यसरी उत्पादन गरेँ, यो भनेको यस्तो चिज हो, यसरी गर्न सकिन्छ भनेर राम्रोसँगले आफूले अनुभव गरेर मजाले गर्ने हो भने साथीहरू नेपालमा युट्युबबाटै विज्ञापन हुन्छ, टिकटकबाटै विज्ञापन हुन्छ हैन, फेसबुकबाटै विज्ञापन हुन्छ। त्यही हेरेर अहिले सबै साथीहरू आउनुहुन्छ सामान किन्नलाई अथवा अनलाइन गर्दा पनि भयो। अहिलेको जमाना भनेको साथीहरू बाटोमा हिँड्ने बटुवाहरू कति छन् अनि तिनीहरू कहिले आउँछन् र सामान बेचौँ भन्ने जमाना होइन साथीहरू। अहिलेको जमाना भनेको चाहिँ फेसबुकमा हालिदिने, टिकटकमा हाल्ने, आफ्नो प्रोडक्ट देखाउने, अनि त्यसको सम्भावना यस्तो छ, यो गऱ्यो भने यसरी हुन्छ भनेर भन्ने, अनि त्यसपछि त्यो सम्भावनासँगै के हुन्छ, सबै साथीहरू जोडिनुहुन्छ, आउनुहुन्छ, अनि त्यसपछि के हुन्छ, अनि व्यापार हुन्छ, बिजनेस हुन्छ। युट्युबको जमाना छ, फेसबुकको जमाना छ। तपाईहरू प्रदर्शन फेसबुक युट्युब भनेको अरूकाले गरेको कामहरू हेर्नुको लागि मात्रै होइन। युट्युबहरू भनेको, फेसबुकहरू भनेको अरूले गरेको कामहरू अरूको प्रदर्शन मात्र हेर्ने चिज होइन, आफूले गरेको प्रदर्शन पनि अरूलाई देखाउने चिज हो। त्यो भएको कारणले गर्दाखेरि हरेक कुरालाई क्रिएट गर्नु पर्यो है। म यो तरिकाले यसलाई यस्तो गर्छु भनेर देखाउनु पर्यो, अनि त्यसपछि त्यो देखाइसँगसँगै त्यो सँगसँगै अगाडि बढ्नु पर्यो। धेरै साथीहरू चाहिँ के छ, टिकटक युट्युबहरू भनेको अर्काको चर्तीकला हेर्ने साधन मात्र बनाउनुहुन्छ हामी नेपालीहरूमा। युट्युब टिकटक भनेको अर्काको चर्तीकला हेर्ने साधन मात्र होइन, आफ्नो ट्यालेन्ट पनि सो गर्ने साधन हो। त्यो भएको कारणले तपाईँको हातमा स्मार्ट मोबाइल छ, तपाईँको हातमा युट्युब छ, टिकटक छ, फेसबुक छ, तपाईँहरूले त्यो सँगसँगै जे पनि गर्नु सक्नुहुन्छ साथीहरू। त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। युट्युबबाट पनि पैसा कमिन्छ, टिकटकबाट पनि पैसा कमिन्छ, युट्युबबाट ज्ञान लिन सकिन्छ, फेसबुकबाट ज्ञान लिन सकिन्छ। तपाईँले के लिने, अनि के दिने अहिलेको समयमा मोबाइलमै छ। त्यो भएको कारणले युवाहरू तपाईँहरू फ्रस्ट्रेसन भयो अथवा मसँग पैसै भएन, कमाइ भएन, के गर्ने, अग्रम बग्रम, ए नेपालमा कामै छैन, के जे गरे पनि हुँदैन, कृषि गरो बजार छैन, केही छैन भन्नुहुन्छ नि साथीहरू। त्यो भन्नु चाहिँ बेकार हो। किनभने हामीले कतिपटक काम गऱ्यौँ, हामीले कतिपटक सङ्घर्ष गऱ्यौँ, त्यो गनौँ न। तपाईँले एकपटक कुखुरा पाल्नुभयो, एकैपटकमा तपाईँ के हुनुभयो, असफल हुनुभयो, असफल हुनु तपाईँ छोडेर हिँड्नुभयो। अनि ओहो एउटाले च्याउ फलाएर पैसा टन्नै कमायो अरे, अब च्याउ पो खेती गर्नु पऱ्यो भने च्याउतिर लाग्नुभयो, च्याउमा पनि घाटा हुनुभयो। कृषि त गर्नुभयो, कुखुरा पनि पाल्नुभयो, तर तपाईँ एकैपटकमा एकै वर्षमा घाटा हुनुभयो, तपाईँ निरन्तरता गर्नु भएन। के छ भने साथीहरू, निरन्तर एउटै कामलाई गऱ्यो भने धेरै फाइदा हुन्छ। जति निरन्तर एउटै कामलाई गर्नु दिनु सक्यो त्यति फाइदा। किनभने साथीहरू, इनार पनि 10 ठाउँमा एक एक मिटर खनेर आउँदैन, एकै ठाउँमा 100 मिटर खनेपछि पानी आउँछ। त्यसै गरी हामी पनि निरन्तर लाग्नु पर्यो, अनि मात्र हामी के भन्छ महँगोमा बिक्री भइन्छ। महँगोमा बिक्री हुनको लागि एउटै ठाउँमा धेरै बेर जरा गाडेर बस्नु पर्यो, अनि त्यसपछि हामीले के भयो, अनि त्यसपछि हामी महँगोमा बिक्री हुन सकिन्छ। त्यही भएर साथीहरू, तपाईँहरूको हातमा फेसबुक, तपाईँहरूको हातमा स्मार्ट मोबाइल छ, तर अर्काको चर्ती कला मात्रै हेर्ने बानी छ। अब त्यो चर्ती कला देखाउने होइन, आफ्नो अनुभव सो गर्ने हो। त्यो तरिकाले गर्नुहोस्। म चाहिँ लगभग 9-10 वर्ष, 10 वर्ष लाग्न आँटिसक्यो मैले कृषि गरेको। यो पात पातमा म पैसा देख्छु साथीहरू, म बोट बोटमा पैसा देख्छु, पैसा देख्ने भइसकेको छु भन्छु म अझै, होइन। म भलै करोडपति छैन तर सन्तुष्टि छु, होइन। म बङ्गला घर बनाउन सकेको छैन तर सन्तुष्टि छु, जुन कि मलेसिया कतार जाने भन्दा डबल पैसा कमाउन सकेको छ। त्यो हो खुसीको कुरा। त्यो भएर मेहनत गरौँ, तर मेहनत पनि यस्तो तरिकाले गरौँ कि स्मार्ट तरिकाले मेहनत गरौँ। तपाईँ गधाले जस्तो एकहोरो कामले मात्र धनी बनिँदैन। धनी बन्नको लागि स्मार्ट हुनु पर्यो, स्मार्ट तरिकाले गर्नु पर्यो। एउटै कामलाई काम गर्ने, त्यो काम सँगसँगै बजार व्यवस्थापनको लागि पनि बुझ्नु पर्यो, त्यसको क्षमता के छ, त्यसलाई हामीले कुन ठाउँमा कहाँ प्रयोग गर्दाखेरि ठिक हुन्छ, त्यस सबै कुरा बुझेर हामीले गऱ्यो भने धेरै राम्रो हुन्छ साथीहरू। म त कुनै बेला युट्युबबाट नै, यही साथी डट कम युट्युबबाट नै महिनाको 3 लाखसम्म कमाउँथेँ, सम्भावना थियो। त्यसपछि मलाई यसबाट मात्र भएन, अब कृषिलाई नै प्राथमिकता दिन्छु भने अहिले म कृषिलाई प्राथमिकता दिन्छु। त्यो भएर जेमा तपाईँ गर्नुहुन्छ त्यसमा एकदम निरन्तर घोल लिएर गर्नुहोस्, सम्भावना धेरै छ साथीहरू। नेपालमा कृषिमा सबैभन्दा धेरै सम्भावना छ। एउटा चिउरीको बिरुवा हो यो। नेपालमा चिउरीको बारेमा कसैले बुझेकै छैन। यो चिउरीको महिमा गाएर सकिँदैन। यसले नै पनि एउटै चिउरीको बोटले पनि नेपाललाई धनी बनाउन सक्छ साथीहरू, चाह्यो भने है, चाह्यो भने। त्यो भएर यसबारेमा म अर्को भिडियो बनाउँछु कुनै बेला। ल यस्तो छ साथीहरू, तपाईँलाई चाहिएछ एउटा बिरुवा यस्तो झन्डै मरेछ, माया लाग्यो मलाई। साथीहरू गऱ्यो भने धेरै सम्भावना छ, धेरै बाटोहरू छन्, धेरै ठाउँहरू छ। ल युवाहरू अब कृषि गर्नतिर लागौँ सबै युवाहरू। तपाईँ अहिले विदेशमा हुनुहुन्छ भने कृषि सम्बन्धीको अध्ययन गर्नुहोस्, कृषि के हो, कृषिलाई कसरी मजबुत गर्न सकिन्छ, केबाट पैसा कमाउन सकिन्छ, कसरी बजारीकरण गर्न सकिन्छ भन्ने पनि बुझ्नुहोस्। सबैभन्दा ठुलो कुरो बजारीकरण हो, तर त्यति ठुलो पनि होइन। चाह्यो भने मान्छेले म काठमाडौँमा बसेर ललितपुरको एउटा कुनामा बसेर बैतडीमा सामान बेच्न सक्छु। अथवा तपाईँ अब ज्याकमाकै कुरा गर्ने हो भने पनि अलिबाबा चाइनामा बसेर विश्वमा सामान बेच्छ है। अब जेफ बेजोसको कुरा गर्ने हो भने तपाईँको के भन्छ यो एमाजोनबाट संसारलाई सामान बेचेर धनी भएको छ। त्यो भएर साथीहरू तपाईँ हामी पनि बजार छैन के छैन भनेर ल्याङल्याङ गर्ने काम बन्द गरेर कर्मप्रति र आफ्नो आफ्नो इच्छा शक्तिप्रति अगाडि बढौँ भन्दै म दिपेन्द्र श्रीमाली बिदा हुन्छु। त नमस्कार। मेरो ठेगान चाहिँ ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ।